श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिवैः स्तर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अनन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविल संयुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वरीं कथा सुधोपमा देव्याः श्रीत्वा अभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमः। श्री गणेशाय नमः। अथ चतुर्थो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन आयो र विष्णुले महादेव आउनन् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव आउनु भएन, कन्यादान बेला भयो, मेरा हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहे। त्यहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गयो होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा गई खडा भई भने, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप दिउला। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउला, अहिले म भएको ठाउँमा आइबस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लाग्दाको बेलामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यदि दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूपी महादेवसँग बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पायो, तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौँला, अहिले त्यसैसँग जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य हुन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महतारी छेउ। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिवै दिव्यैः सर्वैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अनन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविल संयुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयेत् गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वरीं कथा सुधोपमां देव्याः श्रुत्वा अभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमः। श्री गणेशाय नमः। अथ चतुर्थो अध्यायः।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन आयो र विष्णुले महादेव आउन्नन् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापो भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहे। त्यहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्ष प्रजापतिका घरमा खडा भई भने, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदी कन्यादान लिए पनि दिए पनि श्राप दिउँला। यति सन्यासी रूपी भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने विष्णुले सुनको कमण्डलुले धारा दिए। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लाग्दाको बेलामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पायो, तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौँला, अहिले त्यसैसँग जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य भइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाऊ, तिम्रा बाबा महतारी छेउ बिदा हौ। महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्तै कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। यति महादेवले आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्धावस्था भएका म यस्तै युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनैमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूपी श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लागि होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी म बुझाई ओढ्नेको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचोले माकुराको जालो मिर्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खान दिउला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र साह्रै चित्त दुखाई सन्यासी रूप महादेवको सुतेको ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिनपछि भएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भने, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् के खाइनस्? यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिनँ, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेछु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लागिरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइभुली भने करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो भने, हे प्रिय, तिम्रो घर यो होइन, त्यो घर खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासे नभएको कहाँ जाउँ, फेरि बनाउन परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपी महादेवले उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिए। माणिक्य नाना रत्नले जडी जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगेर भने, हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बगाई धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाए भनी फुलको माला गलामा पहिराई तीन पटक परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी पतिगृह गमन वर्णनम नाम चतुर्थो अध्याय। उपनयतु मंगल व सकल जगन्मंगलालय श्रीमान दीनकर्ण किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशो अभयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र चितुदार कथा प्रसंग या कुन्देन्दुतुषार हार धवला या शुभ वस्त्रावृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्मा अच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतेः प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व श्री स्वस्थानी परमेश्वरी नमः।